गरेपछि अनि कोदारोटा खान पाइन्छ। चिया हो। अहिले चाहिँ म घरै छु है। अनि मेरो घरको थारोमाथि छु। मेरो घरको थारोमा मैले आज के के डाँसेको छु देखाउँछु है त। अनि यो लिउ हो। अनि यो लिउमा पुरै खुर्सानी डाँसेको छु। आज मौसम एकदमै सफा छ, त्यही भएर। अनि यो लेपदेखि ल्याएर यो फापर अनि यो मारेर ट्याक्क पारी यो फापर डाँसेको छु। अनि यो पुरै फापर हो है। अनि त्यतातिर हजारी फुलहरू फुलिरहेछन्, भाजी साग छ, गोलभेडा छ, सिमी छ, मेरो थारोमा काँचो छ, खुर्सानी छ, यो खुर्सानीको बोटा हो। अनि सबै छ है। अनि यो चाहिँ गोलभेडाको सुकुटी बनाएर राखेछ। अनि म चाहिँ आज यो कोदो फल्छु है। यो कोदो पिसान बनाउने हो। अनि यो कोदो फल्छु। ट्याक्क पारी कोदो फलिसकेपछि अनि घट्ट लिएर पिस्छौँ है। चिया हो। अनि यो भित्र हामीले यो उवा यसरी राखेर फल्छौँ। आज पिसान बनाउँदैछु म है। अनि घट्ट लिएर पिस्छौँ। कोदोको पिठो मात्रै गऱ्यो भने रोटी हाल्न सकिन्न, त्यही भएर यो हामीले उवा पनि मिसाउँछौँ। यसरी गरिसकेपछि अनि यस्तो गरेर फल्छौँ है। यसरी फल्छौँ। अनि यस्तो गरेर अनि यो पनि फलेकै हो। अनि यसैमा मिसाइदिन्छौँ। अनि यो फलिसकेपछि हामी यो कोदो फल्छौँ है। कोदो यसरी फल्छौँ। यो फलेन भने भुस हुन्छ। अनि त्यही भएर हामीले कोदोभरि यसरी फल्छौँ। यसरी भरि बनाउने अनि फल्ने। यसरी फल्ने। अनि यस्तो गर्ने। अनि फेरि त्यही तरिकाले यो सबै कोदोभरि फल्छु। त्यही तरिकाले हामी फल्छौँ है। आइया, योलाई मुसल भन्छौँ। मुसलले चम्चामा यसरी फल्ने।
यही तरिकाले म यो भरि फल्छु है। यो सबै यही तरिकाले फल्छु। लास्टको यसरी फलेर अनि बताउन सुरु गर्छु है। यसरी फाल्ने, यसलाई र यसलाई सँगै नमिसाउनु कारण यो बताउँदाखेरि अनि यसको र यसको गेरा जुझेर कोदाको गेरा यताउता जान्छ, त्यही भएर हामीले छुटछुटै गर्छौँ। अनि लास्टमा बताइसकेपछि अनि सँगै गर्छौँ। यसरी सुपोमा राखेर यसरी बताउनुपर्छ। मम्मी गएकी थियो आज, त्यसै लाग्दैन त। यसरी बताउने। अनि यो बताइसकेपछि म उवा बताउँछु। यसरी उवा बताउने। यसरी उवा गरेपछि अब यो कोदो र यो उवालाई सँगै मिसाएर पिसान बनाउने। यसरी कट्टामा हाल्ने। यसलाई ट्याक्क यसरी बाँधेर यसरी बाँध्ने अनि भोलि बिहानै 2-3 बजेतिर घट्ट पिनेर ल्याउने है। अनि बल्ल कोदाका रोटी खाने, कोदाका रोटा यतिको गरेपछि अनि कोदा रोटा खान पाइन्छ।